यो भाले त हेभी छ त यार, कति किलो यो त जिम गर्ने जस्तो छ त। कम लेखेको डाँडो है, मजाको देख्दो रहेछ। यहाँ छ शीतल फार्म पाल। यहाँ चाहिँ हल्का बाराहरू प्याक गरेर। गुड मर्निङ छ साथीहरू, I hope सबैजना सन्चै आराम हुनुहुन्छ। आज मर्निङ मर्निङ हामी यहाँ बर्तुङबाट जाँदैछौँ राईडाँडा, मेरो आमाको माइली बहिनीको घरमा। र भिडियो अन्तिमसम्म हेर्नु होला के कस्तो हुनेवाला छ। आजको भिडियो पनि एकदम रमाइलो हुनेवाला छ है त। ल भिडियो हेर्दै गरौँ। बिहानै मजाले घाम लागेको छ। आमाको माया र यता आमाले यता आफ्नो बहिनीलाई टमाटरहरू पाउर पोको पार्दै हुनुहुन्छ। अब हामी जाँदैछौँ आमाको माइली बहिनीको घरतिर। के काउले के के प्याक गर्दै हुनुहुन्छ। ए सामान टन्नै भयो, अझै गएर फलफुलहरू किन्ने, के के किन्ने। अब हिजो दुईवटा ल्याएकोमा एउटा थियो। ल यो चाहिँ पावर त टन्नै भइसक्यो त। ल ल यहाँ घरबाट स्कुटी निकाल्दैछौँ है त। निकाल्दैछौँ पछाडि। जान्छ कि नै? बाबा बाबा, धक्का लगाऊ धक्का। ल धक्का लगाइ लगाइ फाइनली निकालियो स्कुटी। यहाँ तलबाट निकाल्न धेरै गाह्रो। हेत्तेरिका, यस्तो गाह्रो पनि। तल स्कुटी झारेको सानो माथि राख्न गाह्रो हुन्छ भनेर यस्तो गाह्रो भयो। ल अब लाग्यो है त हामी। यो चाहिँ हाम्रो बर्तुङ चोक, यताबाट हामी राइट लाग्यो, लेफ्ट लाग्यो भने सिधै जान्छ।
बाइकले नतानेर, स्कुटीले नतानेर उकालो बाटो। ब्रेक हो क्या? टायर स्लिप भएको हो क्या? पछाडि घसेको थियो नि। अगाडि त्यहाँ कुकुर छ है, ख्याल गरेर।
यही घर हो। जानु त नि।
ल फाइनली आइयो हामी आन्टीको घरमा आइरह्यो।
आउनुहुन्छ मामा घर गएर।
मामा घर गएर, मामा घर गइएन जाने भनेको। अङ्कल खै त? है त आइयो हामी आन्टीको घरमा। यहाँबाट यतातिर श्रीनगर देखिन्छ। श्रीनगरको यो इस्ट साइड हो। भोटे पाल्नु भयो भोटे। कुखुरा यही हो क्या लाने? कुन हो लाने? ए खोरमै छ। धन्न यहाँ छोप्न पनि भएन। आन्टी यहाँ के बनाउँदैन नि? ओ अमृत भाइ, अमृत भाइलाई भ्लगमा लेखिदिनु पऱ्यो। नमस्ते, के छ भाइ?
ठिक छ
के दारी सारी भन्ने छन् केमा ससुराल जाने अरे? सल्लाह त यो लोकलै हो, घाँटी खुइले पनि रहेछ।
काली हो, काली।
काली छ।
काली त यस्तै त हुन्छ क्या।
केही बनाउनु पर्दैन बनाउने।
मान्छेहरू जस्तो देखिन्छ।
अरू त यसलाई भाले छोप त, तिमी भाले छोप्नुमा एकदम खप्पिस छौ रे होइन? कुन भाले? ल ड्याङ्गे ड्याङ्गे ल यहाँ आएको छ यहाँ ल छिटो भाइ कहाँ छ?
अहिले पछि हो कि
अहिले पछि हो। त्यसरी त्यस्तो नभन नि यार, दाईहरू जाने ढिलो भइसक्यो यार।
त्यस्तै हो कि भालेले मुख धुनेछ।
हो र, यो मुख धुने होइन, टाउकोलाई चाहिँ गएर सेतो लोकल है, यस्तो सेतो नि हुँदो रहेछ ब्रोइलर जस्ता।
भाले
उहाँ छ अर्को डन भाले।
कुखुरा गयो भित्र के के खायो?
आउँछ है त।
भागेर कत्रो ल
कसलाई आन्टी? कुकुरलाई यसलाई पनि बाघले लखटेको होइन?
त्यसलाई त बाघले घाइते गरेर।
ए यो लिची हो नि त,
अडेर
अडेर हो। ए
फुल हो,
आमामा, क्या मजाले खिन्छन् के भाइले तिमी युट्युबमा।
फुलै फुले रहेछ।
बाख्रा त एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा ओइ बोके भैँसी त उहाँ गर्छ। के छ यो? कसरी हेरे को मान्छे आयो भनेर हेरिरहेको यहाँ। तेरिका ल आन्टीको घरतिर घुम्दै हो। त्यो बङ्गास डाँडा, यहाँबाट बङ्गास डाँडा पनि देखिन्छ है गाई चाहिँ। झन्डा राखेको कहाँ? त्यही हो अमृत, झन्डा राखेको झन्डा।
के बङ्गासको
अँ ल यहाँ अमृत भाइले कुखुरा छोप्न लगाइसकेका छन्। ल भाइ झ्याप्प पारिदिउ त।
हात भित्र हाल्न बाँकी रे। कता हो? यतातिर हो कि यतातिर हो कि यही भाले लाने हो र? ओए भाले, ल यो भालेलाई छोप त ल। ल है त ल है। ओए यो घाटे खैले यो ठुलो हो र होइन होला यो ठुलो त आन्टी, यो ठुलो त होइन होला या। ए कुखुरा लिन ल थालियो अब चाहिँ। अमृत राम्रोसँग पक्राइ भाग्ला, भाले छोपिहाल्यो कि यिनले चाहिँ। ओए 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 नछोड है नछोड, यसलाई पनि पक्रिने हो क्या यसलाई। ल लाग्यो, ल अङ्कल ल ल लाग्यो यसलाई। ल दुईवटा कुखुरा बोकेर लाग्यो फेरि अब हामी बर्तुङतिर है त। अमृत के छ त अब खबर? पह त पह। ल गाइज ल बिहान बिहानै हामी हाम्रो आन्टीको घरमा आएर दुईवटा भाले च्याप्प पारेर अब घरतिर लागिँदैछ है।
नआएको नि।
यो भाले त हेभी छ त यार, कति किलो यो त जिम गर्ने जस्तो छ त।
चोटि आउँदा झन् अझ खतरा हुन्छ।
ल यहाँ अगाडि चाहिँ शीतल फार्म देखिँदो रहेछ, पाल्पाको शीतल फार्म है गाइस। यो माथि देखेको चाहिँ यो श्रीनगर हो। हामी चाहिँ लाग्दैछौँ फेरि तलतिर। अघि यो बाटो स्कुटी धक्का लाउन एकदम गाह्रो भएको थियो, अब फेरि तलतिर लाग्दैछौँ। अमृत
पुच्छर नभएको
पुच्छर नभएको भाले, यी पुच्छर नभएको भाले चल्छ कि चल्दैन? ल पछाडि ब्रेक पनि जान्ला। ओहो के ब्रेक बनाउने हो त? ल यहाँ हामी हिँड्दा हिँड्दै तल आइसक्यो है त। कुकुर भुक्दैछ।
मजाले बोल्नु न। बहिनी तथा दाजुभाइहरू।
ल ए यता छौँ हामी दाजुभाइ है, दुईजना भाले लिँदै ड्याङ ड्याङ हिँड्दै अमृत भाइ अब हामीसँग तल जाँदैछ। तल रोडमा गएर यो भाले के कसो छ होइन जोख्नु पर्ने छ। शीतल फार्म नजिकै यो welcome लेखेको डाँडो है मजाको देख्दो रहेछ। यहाँ छ शीतल फार्म, पाल्पाको एकमात्र उत्कृष्ट फार्म शीतल फार्म है त। हामी छौँ यता उ त्यो शीतल फार्म त्यो अरे आरुबारी।
पालेको के पाल्छ त?
ल म चाहिँ छु यता, के हो र गाइज, जङ्गल जङ्गल हिँड्दै वन बिरालो आउला है,
यता अलिक आउँछ।
यता आउँछ। आज यिनीहरूको स्मेल सुँघेर तिनीहरू ढल्ने भयो, यहीँबाट लगेको थियो यार भन्नु। ल यहीँदेखि ल अघि यही शीतल फार्म माथिबाट देखिएको थियो, अहिले तलबाट हेर है।
यहीँदेखि
यो welcome लेखेको, यहाँ चाहिँ welcome लेखेको छ। हामी चाहिँ यही भाले लिएर अब लाग्दैछौँ फेरि घरतिर।
A few moments later.
Guys अब हामी चाहिँ भैरवातिर लागेको है त। त्यसपछि अब लाग्यो भैरवातिर।
फाइनली होटल आइयो, धुलो। ल गाइजहरू, हामी चाहिँ सेफली भैरवा आइसकेका छौँ र बाटोमा चाहिँ हल्का धेरै क्लिप बनाएन किनकि धुलो पनि उडिरहेको थियो र जाडो पनि भइरहेको थियो होइन, त्यही भएर थोरै थोरै क्लिप राख्यो। अब thank you so much for watching है त। लास्टसम्म भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद छ। लाइक, सेयर र सब्सक्राइब एन्ड कमेन्ट पनि गर्नुहोला। Thank you so much, see you on the next vlog.